यो भिडियोमा हामी अस्ट्रेलियामा इन्टरनेसनल स्टुडेन्टहरूलाई कस्ता कस्ता स्कलरसिपका अपर्च्युनिटीहरू छन् भन्ने बारेमा डिस्कस गर्न गइरहेका छौँ। धेरै नेपाली विद्यार्थीहरूलाई ने अस्ट्रेलियामा कस्तो स्कलरसिप पाइन्छ भन्ने कुराको आइडिया रहेनछ। हामीले नेपालमा चितवन, पोखरा र काठमाडौँमा प्रोग्राम गर्दाखेरि त्यहाँ कुनै पनि विद्यार्थीले खासै स्कलरसिपको बारेमा क्वेसन गर्नु भएन र त्यही बारेमा यो भिडियोमा हामी एक्सप्लेन गर्छौँ। अस्ट्रेलियाले प्रत्येक वर्ष लगभग 200 मिलियन बराबरको अस्ट्रेलियन गभर्मेन्टले इन्टरनेसनल स्टुडेन्टहरूलाई स्कलरसिप दिने गर्छ। तर अस्ट्रेलियाको जुन स्कलरसिप छ त्यसले चाहिँ अरू कन्ट्रीहरूलाई एउटा सपोर्ट गर्ने सिस्टमको रूपमा उसले स्कलरसिपलाई देखाएको छ, होइन। र अस्ट्रेलियामा बेसी गरी तिन किसिमको स्कलरसिप हुन्छ। एउटा भनेको गभर्मेन्टले अरू कुनै डेभलपिङ कन्ट्री जस्तो नेपाल, अरू देशहरू हुन्छ, त्यो लिस्टमा हेर्न मिल्छ, त्यो स्कलरसिपको लिस्टमा त्यो डेभलपिङ कन्ट्रीहरूलाई अस्ट्रेलियन गभर्मेन्टले दिने एउटा स्कलरसिप हुन्छ। र दोस्रो भनेको अस्ट्रेलियन युनिभर्सिटीहरूले पनि इन्टरनेसनल स्टुडेन्टहरूलाई विभिन्न किसिमका स्कलरसिपहरू पनि दिने गरेका छन्, त्यो गभर्मेन्टभन्दा अर्कै। र अरू अरू धेरै एजेन्सीहरू पनि हुन्छ, not for profit, for profit, होइन, अरू धेरै अरू इन्डिपेन्डेन्ट एजेन्सीहरू पनि हुन्छन्, उनीहरूले पनि स्कलरसिप दिने गर्छन्, होइन। र तपाईँले अस्ट्रेलियाको युनिभर्सिटीको वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँहरूलाई कस्ता कस्ता स्कलरसिपका अपर्च्युनिटीहरू छन् भन्ने बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँलाई गाह्रो भयो भने, अफकोर्स तपाईँलाई कन्फ्युज भयो भने हामीलाई सोध्नुहोस्, हामी तपाईँलाई अस्ट्रेलियाको तपाईँले कस्तो स्कलरसिप अप्लाई गर्न पाउनुहुन्छ भन्ने कुराहरू हामी तपाईँलाई एक्सप्लेन गर्छौँ, होइन। र स्कलरसिप कस्तो हुन्छ भन्दा केही स्कलरसिप तपाईँको फी तिर्दिने हुन्छ, केही स्कलरसिप तपाईँलाई बस्न खान पनि दिने र फी तिर्दिने हुन्छ, होइन। र कति चाहिँ युनिभर्सिटीको थोरै थोरै स्कलरसिपहरू हुन्छ है। त्यो भएको भएर तपाईँहरूले त्यो अप्लाई गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको के हो भने सबै इन्टरनेसनल विद्यार्थीहरूलाई हामी के भन्छौँ भने तपाईँहरूले आफ्नो फाइनेन्सियल केही मलाई हेल्प हुन्छ कि भनेर तपाईँ जुन ठाउँमा अप्लाई गर्नुहुन्छ त्यसलाई चाहिँ नि तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ है। मेरो चाहिँ फाइनेन्सियल I'm very much, मलाई अस्ट्रेलिया एकदमै पढ्न आउनु मन लागेको छ, आइएम होइन, र मलाई चाहिँ नि अलिकति फाइनेन्सियल केही हेल्प हुन्छ, can you help us, help me भनेर तपाईँहरूले त्यो पनि बुझ्न सक्नुहुन्छ। त्यस्तो अपर्च्युनिटीहरू हुन सक्छन् र यस्ता धेरै अपर्च्युनिटीहरू छन्, एक्सप्लोर गर्नुहोस्। र तपाईँहरूलाई चाहिँ यो बारेमा फर्दर यदि हामीले केही तपाईँहरूलाई सल्लाह दिन सक्छौँ अथवा हामीले हेल्प गर्न सक्छौँ जस्तो लाग्छ अथवा बुझ्न यसमा डिटेलमा बुझ्न मन छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। Will help you. Thank you.